एक चिजलाई पानीमा उमालेर खानुस्, तपाईको भविष्यमा गएर चाहिँ किडनी फेल हुँदैन र तपाई किडनी फेलियरबाट बच्नुहुन्छ र युरिन इन्फेक्सन, ग्यास, एसिडिटी यो समस्याहरूबाट चाहिँ तपाईलाई राहत मिल्छ।
2 गिलास पानी हालेर फर्सीको जुङ्गालाई टुक्रा पारेर हाल्ने र त्यसमा चाहिँ यो फर्सीको टुक्रा टुक्रा पारेर लिने र यो मिश्री चाहिँ त्यसमा हाल्ने, धागोवाला मिश्री, र यसलाई पकाउने। साग पकाएर खाने।
ग्यास एसिडिटीको समस्या छ र त्यसलाई चाहिँ तपाई निको पार्न चाहनुहुन्छ, आफ्नो डाइजेसन सिस्टमलाई राम्रो बनाउन चाहनुहुन्छ, साथै तपाईको शरीरमा जुन आइरनको कमी छ, रेड ब्लड सेल्स बन्दैन तपाईको शरीरमा, अनि यदि आफ्नो मुटुलाई चाहिँ एकदम हेल्दी राख्न चाहनुहुन्छ, स्किनमा चाहिँ कोलाजनको मात्रा बुस्ट गर्न चाहनुहुन्छ भने तपाई चाहिँ यो फर्सीको मुन्टालाई, लिफलाई चाहिँ सम्झिनुस्। यो चाहिँ हाम्रो हेल्थको लागि यति बेनिफिसियल छ, यति छ जो कि तपाई चाहिँ आज थाहा पायो भने तपाई चाहिँ यो सिजनमा चाहिँ यो फर्सीको मुन्टा चाहिँ दैनिक रूपमा तपाई आफ्नो खानामा चाहिँ समावेश गर्नुहुन्छ। किनभने यो यति राम्रो छ कि यति राम्रो छ, यो हामी चाहिँ हाम्रो तरकारीको पूर्ति मात्रै हुँदैन कि हाम्रो स्वास्थ्यको लागि यति फाइदाजनक छ। फेरि सिजनेबल छ, यो सिजनमा पाइरहेछ। त्यही भएर सकेसम्म यसलाई चाहिँ आफ्नो डाइटमा चाहिँ समावेश गर्नुस् र तपाई चाहिँ अनेकौं रोगबाट चाहिँ बच्नुस्। खास त यो हाम्रो किडनीलाई डिटक्स गर्छ। त्यो किडनीलाई डिटक्स गर्नु भनेको हाम्रो किडनीलाई हेल्दी बनाउँछ, त्यो किडनीको कार्य क्षमतालाई चाहिँ बढाउँछ र किडनीलाई स्वस्थ राख्छ। यदि हाम्रो किडनी चाहिँ स्वस्थ छ भने हाम्रो किडनी चाहिँ फिल्टर गर्छ र त्यो विषादी पदार्थहरूलाई, नचाहिने पदार्थहरूलाई फिल्टर गरेर पठाइदिन्छ। अनि हाम्रो किडनीमा दबाब पर्दैन, किडनी चाहिँ एकदम हेल्दी हुन्छ र किडनी सम्बन्धी समस्याहरू आउँदैन। किनभने यसमा प्रशस्त मात्रामा पोटासियम पाइन्छ, जुन मृगौलाको कार्यक्षमतालाई बढाइदिन्छ। बढाएपछि किडनी राम्रोसँग त्यो पम्पिङ गर्छ र कार्यक्षमता बढेपछि हाम्रो किडनी हेल्दी हुन्छ, भविष्यमा गएर किडनी फेलियर हुँदैन। त्यस्तै यसमा एकदमै भिटामिन ए, सी, के, आइरन र एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छ, जसले हाम्रो अक्सिडेटिभ स्ट्रेसलाई कम गर्छ, इम्युनलाई बुस्ट गर्छ। जुन हाम्रो इम्युन फङ्सन छ त्यसलाई, इम्युन फङ्सनलाई बुस्ट गर्छ र हाम्रो शरीरमा जुन 40 वर्ष नाघेपछि हाम्रो शरीरमा कोलाजनको मात्रा बढ्दैन, त्यो कोलाजनको मात्रालाई प्रोडक्सन गर्छ र हाम्रो स्किनलाई हेल्दी बनाउँछ। भनेपछि हाम्रो स्किनमा चाहिँ जुन चाहिँ चाउरीपना पर्न लाग्छ, हाम्रो स्किन खुम्चिन झोलिन लाग्छ, त्यसबाट बचाउनमा सहयोग गर्छ। किनभने यसमा कोलाजनको मात्रा बढी छ। मान्छेहरूलाई आफ्नो छालालाई बुढ्यौलीपनबाट जोगाउनलाई कोलाजनको ट्याब्लेट खानुहुन्छ, त्यो अब ट्याब्लेट खानु पर्दैन। अहिलेको सिजनमा चाहिँ यो साग एकदमै खानुस्, तपाईलाई कोलाजनको पूर्ति गर्छ। साथै साथै यसमा आइरन, फोलेट प्रशस्त मात्रामा छ, जसले हाम्रो शरीरमा रेड ब्लड सेल्स बन्दैन, त्यो रेड ब्लड सेल्सलाई बनाउनमा मद्दत गर्छ र एनेमिया, रगतको कमी हुन दिँदैन हाम्रो शरीरमा र हाम्रो शरीरमा बुस्टलाई, एनर्जीलाई बुस्ट गर्छ। हाम्रो शक्ति जुन हुँदैन, एकदम कमजोरी हुन्छ, त्यो एनर्जी चाहिँ बुस्ट गरिदिन्छ, बढाइदिन्छ। यसमा चाहिँ डाइटरी फाइबर प्रशस्त मात्रामा छ, जसले हाम्रो डाइजेसनलाई चाहिँ हेल्दी बनाउँछ र कन्स्टिपेसन जुन कब्जियत हुन्छ, कब्जियत भइराख्ने, त्यसलाई चाहिँ एकदमै राम्रो गर्छ, कब्जियत हुन दिँदैन। साथै यसले हाम्रो ब्लड सुगर लेभललाई ठिक गर्छ, जसको सुगर ब्लड डायबिटिज छ त्यसलाई चाहिँ कन्ट्रोल गर्नमा मद्दत गर्छ। साथै हाम्रो यो जुन हाम्रो यसमा चाहिँ प्रशस्त मात्रामा, उच्च मात्रामा चाहिँ पोटासियम र म्याग्नेसियम पाइन्छ, जसले हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण गर्छ र हाम्रो हार्ट डिजिजबाट चाहिँ बचाउनमा मद्दत गर्छ। हामीलाई चाहिँ मुटुको रोग लाग्न दिँदैन। साथै यसमा चाहिँ किडनीमा इन्फेक्सन भइरहेको छ, युरिन इन्फेक्सन छ, युरिन इन्फेक्सनलाई कम गर्छ। जसले पिसाब रुकी रुकी आउँछ त्यसलाई चाहिँ ब्यालेन्स बनाइदिन्छ, पिसाब चाहिँ खुलेर आउँछ। साथै पेटमा एकदम गर्मी भइरहेको हुन्छ अहिलेको सिजनमा, पेट चाहिँ पोल्ने, एसिड बन्ने त्यो र एसिड बनेपछि ग्यास्ट्रिक बनाउन बन्छ। त्यस्तो समस्या छ भने यसको तरकारी खाँदै गर्नुस्, तपाईलाई ग्यास्ट्रिक हुनबाट बचाउँछ र जुन एसिड हुन्छ एसिडलाई रोक्दछ, रोकेपछि ग्यास्ट्रिक बन्दैन र हाम्रो पेटमा चाहिँ पोल्ने समस्या हुँदैन। यो सागलाई अब के गर्नुस्, तपाई साग बनाएर खानु चाहिँ बारीबाट टिपेर ल्याउनुस्, यो यति ल्याउनुस् र यसलाई पानीमा उमाल्नुस्, अलिकता मिश्री हाल्नुस् र यसलाई एक गिलास पानीमा उमालेर आधी बचेपछि यसलाई दैनिक चाहिँ प्रत्येक दिन चाहिँ तपाई खाँदै गर्नुस्। तपाईको किडनीलाई चाहिँ त्यो किडनीको कार्यलाई चाहिँ बढाइदिन्छ, जुन किडनी फेलियर भविष्यमा चाहिँ हुन दिँदैन, युरिन इन्फेक्सन हुँदैन। यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, इन्फर्मेसन छ। सकेसम्म यो भिडियोलाई धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला। र।